हेलो गाइजहरू, सम्पूर्ण मित्रहरूलाई नमस्कार है, नमस्कार। हेर्नुहोस् त, धेरै दिनपछि भिडियो बनाउनु पाएको छु। अब के गर्नु, हेर्नुहोस् मेरो टमाटर अब चाहिँ 1 महिना 1 हप्ता भयो यो टमाटरले। हेर्नुहोस्, अब यो टमाटरले चाहिँ हाम्रो अब फेरि 1 महिना 2 हप्तामा चाहिँ हाम्रो यो पाकिसक्छ है। यो टमाटर हेर्नु त, छेउछेउमा कता कता यस्तो काँक्रोहरू लगाइदिएँ मैले। अनि फेरि यसको यस्तो चुच्चो चाची सानो सानो जग्गाहरूमा चाहिँ मैले यस मकै, मकै बोडी, मकै सिमी त्यस्तोहरू लगाइदिएँ। अनि फेरि छेउछेउमा हेर्नु त, यहाँ बेथुको साग कति टन्नै उम्रे हेर्नु न, छर्याएको नि होइन, आफै उम्रे हेर्नु त। यस्तो विधिको खाएर नि साध्यै छैन, यो के गर्ने होला है टमाटरको खेती। अब हाम्रो चाहिँ यो भित्रपट्टि पर्छ, भित्रपट्टि भएको फर्म भएर होला है। अनि किराको दबाई त्यति हाल्नु पर्दैन, किराको दबाई त हाल्नै पर्दै पर्दैन भन्ने भयो। अब यहाँ हाम्रो मात्रै टमाटरको खेती छ, 3.5 रोपनी, धेरै पनि छैन, 3.5 रोपनी हो। अनि त्यही भएर हामीले किराको दबाई चाहिँ त्यति हाल्नु पर्दैन। धेरै खेती भएको ठाउँमा चाहिँ किरा धेरै आउँदो रहेछ। हाम्रो चाहिँ थोरै भएर थोरै नै भयो, अनि त्यही माथि अब एकान्तमा भएर होला त्यस्तो किराको दबाई हाल्नु पर्दैन। हेर्नुहोस् त यहाँ यस्तो यस्तो गम राखेपछि चाहिँ यस्तो सबै यो मन्टा खाने, फल खाने, यो सबै फुल खाने सबै यसमै टाँसिन्छ यो किरा। हेर्नु त यहाँ यस्तो धेरै किरा टाँसिन्छ यसमा चाहिँ, त्यही भएर किराको दबाई चाहिँ हामीले हाल्नु पर्दैन। अनि फेरि हामीले चाहिँ यहाँ सानो थोरै फर्सी पनि टडेलामा लगाइदियो भने कस्तो हुन्छ भनेर हामीले फर्सी पनि लगाएको छ। हेर्नुहोस् त, फर्सी चाहिँ होइन, हुनु चाहिँ यसलाई जुकुनी भन्छ क्या, जुकुनी भन्ने जात हो यो चाहिँ। यो जुकुनी भन्ने चाहिँ हामीले विदेशबाट लिएर आएको हो, विदेशबाट ल्याएको। यसपालि कस्तो हुँदो रहेछ भनेर यो चाहिँ पकाएर खाने चाहिँ होइन अरे, यो चाहिँ काँक्रो जसरी सलाद खाने भनेर भन्छ। हेर्दा चाहिँ सेम फर्सी, हेर्नु त, यो लाम्चे फर्सी हुन्छ नि, सेम त्यस्तै छ हेर्दा चाहिँ, होइन हुनु चाहिँ यो फर्सी हेर्नुहोस् त। अनि त्यही भएर आज चाहिँ मैले पानी लाउँदैछ यो टमाटरमा। धेरै दिन भयो पानी लाउनु नपाएको, आजै लगाइदिनु पऱ्यो भनेर अस्ति औँसीभन्दा पहिले 2 दिन अगाडि पानी लगाएको थियो। अनि फेरि औँसी दिन भइहाल्यो, त्यो दिनमा लगाएन। औँसी पूर्णिमा खेतबारीमा गयो भने किरा लाग्छ अरे फलफुलमा भनेर, अनि त्यही भएर हामीले औँसीको दिनमा र पूर्णिमाको दिनमा चाहिँ हामीले बारीमा आउँदैन, धेरै किरा लाग्छ अरे भनेर हामीले महिनामा दुईचोटि चाहिँ छुट्टी पाउँछ है गाइजहरू। अब के गर्नु, यस्तै छ जिन्दगीमा। अब यस्तो खोल खोलमा चाहिँ हामीले साग अलिअलि छर्दै थियो। अनि यो सागहरू चाहिँ अब घरमा खानुहुन्छ, अलि धेरै भयो भने इष्टमित्रहरूलाई दिनु नि हुन्छ। अब यसो घरमा भेटघाट गर्न आउने साथीभाइहरूलाई अलिअलि यसो लौ खाऊ भनेर दिनु मिल्छ भनेर हामीले चाहिँ यसरी खोल खोलमा चाहिँ यसरी सागहरू लगाएको छ। साग पनि हेर्नु त यति टन्नै उम्रेछ कि, यति टन्नै हेर्नु न। बेथु साग नि यहीँ छ, लट्टे साग नि यहीँ छ, रायो साग नि यहीँ छ, अनि फेरि के को साग रे यो अर्मले साग नि यहीँ छ। आमा साग नि के विधि उम्रे क्या। अब उखालौँ भने अब यसले नि छाक टर्छ भनेर उखालेर फाले चाहिँ छैन। यो सबै खाने खालकै सागहरू उम्रिन्छ यहाँ। अनि अब यस्तै हो, हेर्नुहोस् त। यता चाहिँ मैले यो सागलाई हुन्छ भनेर पानी पाइपबाट माथिबाट लगाइदिएँ। यो डिप लाइनमा चाहिँ हामीले पानी हाल्नु पर्दैन, यहाँ चाहिँ पानी आफै हुन्थ्यो। यो सागको लागि चाहिँ मैले आज खोलमा पानी लगाइदिएको, सागलाई होस् भनेर। अब तरकारी महँगो छ किनेर खानलाई, आफ्नै बारीमा भयो भने त जति खाए नि भयो, अरूलाई दिनु नि पुग्यो। त्यही भएर यस्तो छ। घामको तिरिमिरीले हेर्नु त कहिले खैरो देखाएको छ, कहिले रातो देखाएको छ टमाटर नि के राम्रो हरियो चाहिँ नदेख्दो रहेछ। पानी लगाइरहेको, अब यतापट्टि सारिदिनु पऱ्यो।